केपी ओलीको ठाडो आदेश र ठाडो निर्देशनमा हामी लिपुलेकको जनताको माया
हामी कुनै पनि हालतमा प्रशासनको हाम्रो
हरेक नेपालीको आवाज, publicawaaz.com।
यसको चाहिँ जुन छ त्यो लिपुलेक हामीलाई
हामी कुनै पनि हालतमा जान्छौँ, तपाईँ हेर्दै गर्नुहोस्। यदि यो देश, यो झन्डा नेपालको हो,
लिपुलेक जान हामीलाई रोकिएको छ।
लिपुलेक जानलाई तपाईँहरू कतिन्जेल रोक्नुहुन्छ?
हामी जान खोजिरहेका थियौँ।
हेर्दै जानुहोस्।
यो देशका लागि, स्वाधीनताका लागि, राष्ट्रियताका लागि, अखण्डताका लागि र कसैले पनि नेपाली माटोमाथि कसैले अन्याय र अत्याचार गर्छ भने
तपाईँले रोकेर हामी रोकिँदैनौँ। यो नेपालको लागि हो, यो प्रशासनको लागि हो, यो सरकारको लागि हो, यो राष्ट्रको लागि हो, देशवासीको लागि हो, यो सबैको लागि हो। हामी मात्रै होइन, 3 करोड नेपालीको प्रतिनिधित्व गर्छौँ।
हामीलाई लिपुलेक जानबाट रोकिएको छ।
लिपुलेक तपाईँ हामी सबैको, हामी नेपाली सबैको लिपुलेक हो। लिपुलेकका जनताहरूलाई भन्छौँ, आज रोक्छ कानुनले, भोलि रोक्छ।
नेपाल सरकार मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद हामी भन्न चाहन्छौँ।
आज 4जना छौँ, भोलि 3 करोड भन्दा बढी मानिसहरू आउँछौँ।
कसरी
यो देशको परिवर्तनको लागि हेमराज थापा आउनुहुन्छ। यो देशको परिवर्तनको लागि हाम्रो टोली फेरि आउँछ। हामी चेन्ज गरेरै छोड्छौँ यो दर्शकहरू।
चाबी चाबी मेरो। दर्शकबिन, यतिखेर हामी लिपुलेक हिँडेका थियौँ र लिपुलेक हिँड्ने बेलामा हामीलाई कलङ्कीमा यो बेलामा छोपियो। हामी देश र जनताको लागि यतिखेर हाम्रो मातृभूमि देश जोगाउनुपर्छ भनेर यतिखेर हामी लिपुलेक क्यामेरासहित लिएर हामी मिडियाकर्मी सबैजना साथीहरू हिँडिसकेको अवस्थामा हामीलाई कलङ्कीमा छोपिएको छ। दर्शकबिन, अब हामी माइतीघर मण्डलामा हामी पुग्दैछौँ। माइतीघर मण्डलामा हाम्रा मिडियाकर्मी साथीहरू सबै त्यहाँ जम्मा हुनुभएको छ र हाम्रा अभियन्ता साथीहरू पनि त्यहाँ सबै जम्मा हुनुभएको छ। र अहिले तुरुन्तै हामी लिपुलेक हिँडेका चारजना हेमराज थापा, सुब्रत तामाङ अनि त्यस पछाडि गएर अर्जुन शिवाकोटीलाई चाहिँ प्रशासनले लिइसकेको छ। दर्शकबिन, हस् नमस्कार। यो उसो पासमा
हजुर।
दर्शकबिन, यतिखेर हामी लिपुलेकको लागि तयारी हिँडिरहेको अवस्थामा हाम्रा साथीहरू समातिसक्नु भएको छ र म पनि अहिले पुलिसको नियन्त्रणमा बसिसकेको छु। दर्शकबिन, म मेकिङ नेपाल मिडियाकर्मीलाई लिपुलेक जान थालेको मिडियाकर्मीहरू समातिसक्नु छ। दर्शकबिन, यतिखेर चाहिँ हामीले
भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक हाम्रो हो, लिपुलेक हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक हाम्रो हो, लिपुलेक हाम्रो हो। Go back India. भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक हाम्रो हो। गिरफ्तार गर्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन।
केही समय अगाडि थापा सँगसँगै आउनुभएका चारजनालाई यहाँनिर यसरी पक्राउ गर्ने कार्यक्रम भइरहेको छ। उहाँहरू लिपुलेक जाँदै हुनुहुन्थ्यो। भर्खर मात्र फेरि अर्का एकजना व्यक्तिलाई पक्राउ गरेर ल्याएर गरिएको छ। दर्शकबिनहरू, तपाईँ देख्न सक्नुहुन्छ, उहाँहरू लिपुलेक कालापानीमा जुन पछिल्लो समयमा जसरी भारतले अतिक्रमण गरेको आफ्नो भूभागलाई चाहिँ हाम्रो नेपालको भूभागलाई जसरी बाटोको मुद्दा पनि जुन प्रकारका समर्थन पनि गरेका थिए, त्यसको विरुद्धमा जाँदै हुनुहुन्थ्यो। उहाँहरू
किन यस्तो गरियो त ल भन्नुहोस्।
सबैले बुझ्यो। हजुर,
किन भारतले बारम्बार यस्तो गरिरहेछ, दुःख दिइरहेछ ल भन्नुहोस्।
मास्क खोल्नु भयो, मास्क खोल्नु।
मास्क निकालेर भन्नुहोस्।
छिटो छिटो बोलिहाल्नु, छिटो छिटो।
अब लिपुलेक कालापानी, अब हाम्रा सिमानाहरूका कुरा गर्नुपर्दा, नेपालका नेताका कुरा गर्नुपर्दा, नेपालमा नेता एकजना देखाउनुहोस्, देश र जनताको नेता एकजना देखाउनुहोस्। त्यसले दिशा गरे पिसाब गरे म खान्छु। नेपालमा नेता छैन, छ कि भारतका दलाल छन् कि चाइनाका दलाल छन् कि अमेरिकाका दलाल छन्। आज देखियो आज नेपाल आँखाको नानी जस्तो देश छ।
हजुर।
भारतलाई पनि नेपालकै भूमि चाहिने, चाइनालाई पनि नेपालकै भूमि चाहिने, अमेरिकालाई पनि नेपालकै भूमि चाहिने। एमसिसी ल्याउने, अमेरिकाको सैनिक ल्याएर नेपालमा राख्ने, चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा हान्ने। अब चाइनामा हान्ने नेपालमा हान्नेपछि हामी सेकेन्ड अफगानिस्तान झुटो बन्ने। त्यसले गर्दाखेरि ल हजुर, नेपालमा नेता नभएको कारणले भएको यो।
इन्सपेक्टर साहब अलिकति बोल्न दिनु न। उहाँले राष्ट्रियताको विषयमा बोलिराख्नु भएको छ।
राष्ट्रियताको कुरा गर्दै हुनुहुन्छ, उहाँले कुनै पनि कुरा गर्नुभएको छैन।
इन्सपेक्टर साहब एक मिनट बोल्न दिनुहोस्, एक मिनट बोल्न दिनुहोस्।
तपाईँहरूले के अपेक्षा छ त्यो?
राष्ट्रियताको कुरा गर्नुभएको छ नि त उहाँले।
त्यसले गर्दाखेरि दसवटा जोडी बिन्ती गर्छु, मेरो नेपालमा नेता नभएको कारणले भएको यो भएको।
प्रहरीले गिरफ्तार गर्दैछ, तपाईँलाई के भन्नुहुन्छ?
हजुर,
प्रहरीले गिरफ्तार गरिरहेछ, के भन्नुहुन्छ?
प्रहरी बिचराहरू उहाँहरूले के गरे, उहाँहरूको ड्युटी हो, गर्नुहुन्छ, के फरक?
त्यो तपाईँ रात बोक्नु भएको के बोक्नु भएको?
परिवारको चामल हो यो, परिवारलाई चामल हो हजुर यो।
परेवाको? अब चौकीभित्रैको परेवालाई खुवाउनुहोस् है त। कहिले लाने भयो? सजिलै भयो है।
धन्यवाद।
ल,
हामी पनि लिपुलेक जाने तयारीमा थियौँ। सरकारको के अरे विपक्षको हाम्रो आफ्नो भूमिको लागि जान लागेको हो।
तपाईँ को को जान लाग्नु भएको थियो?
हेमराजको हाम्रो टिमै जान लागेको थियो, तर एक्कासी यहाँ पुलिस, नेपाल पुलिसले गिरफ्तार गरिएको छ। भगत रावत हो।
तपाईँ किर्तिपुरको विद्यार्थी हो तपाईँ?
हजुर, म किर्तिपुरको विद्यार्थी हो।
ए मोटरसाइकल कहाँ छ तपाईँको?
हो, म मास्टर डिग्री।
मोटरसाइकल कहाँ छ?
हजुर, मोटरसाइकल यहीँ तल छ।
मोटरसाइकल कहाँ छ?
ए ल, हुन्छ हुन्छ।
कतिजना जाँदै हुनुहुन्थ्यो आज लिपुलेक?
हाम्रो 5-7 जना जान लागेको थियौँ हामी लिपुलेक हाम्रो भूमिको लागि, तर नेपाल पुलिसले यहाँ गिरफ्तार गरिएको छ।
हजुर हजुर। ल, हेमराज थापाका अर्का सहयोगी साथी पनि पक्राउ परेका छन्। हामी कलङ्की चोकको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ।